हेलो नमस्ते, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानल लिटल वर्ल्डमा फेरि पनि स्वागत गर्दछु। र यो तीजको शुभ अवसरमा तपाईहरु सबैजनालाई तीजको धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु र आशा गर्दछु तपाईहरु सबैको तीज सुखमय बितोस्, खुसीका साथ बितोस्। र आज चाहिँ म पनि दौरको लागि केही खानाहरू बनाउन गइरहेको छु। यो चावल चाहिँ हिजो साँझ भिजाएर राखेको, अहिले पानी सोकेर राखेको छु। यो चाहिँ करेला गार्डनमा फलेको रहेछ, बुवाले ल्याउनु भएको रहेछ यो कागती र करेला। यो चाहिँ सब्जी भोलि बनाउँछु। यहाँ चाहिँ राजमा राखेको छु, अब सिटी लगाउँछु एकछिनमा। यो आलु उसिनेर राखेको अचार बनाउनुलाई। यो चाहिँ मटन, अनि यो चाहिँ चावल। यो चावल पिसेर सेलरोटीको लागि तयार गर्दैछु। पिठो चाहिँ तयार भइसक्यो। अब यहाँ चाहिँ यो अलिकति घिउ हालेर यो पिठोलाई मोल्छु। यसरी मोल्यो भने चाहिँ रोटी राम्रो हुन्छ। अनि यहाँ भाँडामा चाहिँ पानी र यो चिनी तताएको छु। अनि अलिकति हल्का मनतातो भयो भने चाहिँ यसैले पिठो मुस्छु। अनि किनभने चावल अलिक खस्रो खस्रो छ है पिठो, अनि यो अलिअलि मनतातो पानीले मोलेर राख्यो भने चाहिँ भिजेर बस्छ। अनि सबै खानाहरू बनाइसकेर लास्टमा चाहिँ यो सेलरोटी पकाउँछु। सेलरोटी बनाउँदा चाहिँ अलिकति पिठो मुस्दा अलिकति दही पनि मिसायो भने चाहिँ रोटी एकदमै नरम बन्छ। यहाँ चाहिँ म चिकन म्यारिनेट गर्न लागिरहेको छु। त्यसको लागि चाहिँ यो अदुवा र लसुनको पेस्ट चाहिँ हाल्दैछु यहाँ। यो अदुवा र लसुनको पेस्ट चाहिँ पहिले बनाएर राखेको थिएँ, अहिले यहाँ हाल्नुलाई सजिलो भयो। यो चाहिँ अलिकति गरम मसला हाल्दैछु। यो चाहिँ तन्दुर मसला। अनि यो चाहिँ मरिचको पाउडर। चाहिँ फ्रुट रायता बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ दही घोल्दैछु। दही चाहिँ फ्रेस नै छ, त्यही भएर यसमा म चाहिँ सुगरहरू हाल्दिनँ। अनि यसमा चाहिँ कालो नुन हालेँ, बिरे नुन, अनि पुदिना पाउडर हाल्छु अलिकति। अनि यो केरा चाहिँ स्लाइस पारेर हाल्छु। अनि यो केराको स्लाइस थोरै अनि अनारको दानाले चाहिँ टपिङ गरिदिन्छु। अनि फ्रिजमा राखिदिन्छु, चिसो हुन्छ। अनि खाना खाने टाइममा चाहिँ ठिक्क हुन्छ। यहाँ चाहिँ राजमा फ्राई गर्दैछु। त्यसको लागि चाहिँ हल्का जिरा तेलमा फुराएर अनि अदुवा लसुनको पेस्ट अनि प्याजको पेस्ट अनि टमाटर प्युरी हालेर चाहिँ फ्राई गर्दैछु। त्यसपछि राजमा हालिदिन्छु अनि एकछिन उबल्न दिन्छु। म बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ म यो टमाटर, प्याज अनि लसुन, अदुवा, जिरा सबै एकै ठाउँमा पिसेर यो मसला पेस्ट बनाउँछु। चाहिँ तेल खुरिसकेको छ। अब चाहिँ म ड्राई मसलाहरू खुराउँदैछु। ड्राई मसलामा चाहिँ तेजपत्ता, यो दालचिनी अनि ठुलो सुकुमेल यति मात्रै हाल्दैछु। अनि त्यसपछि यो ठुलो पिस हालेको प्याज हाल्दैछु। अनि त्यसपछि यो अघि बनाएको पेस्ट, मसला पेस्ट यो फ्राई गर्छु त्यसरी। यहाँ चाहिँ म तातो पानी हाल्दैछु, किनभने तातो पानी हाल्यो भने चाहिँ छिट्टो पाक्छ। अघि म्यारिनेट गरेर राखेको चिकन चाहिँ अब बेक गर्दैछु। ग्रिलमा चाहिँ गर्दिनँ, म चाहिँ सिधै ट्रेमा राखेर बेक गर्दैछु। यो चाहिँ हल्का स्न्याकको लागि। अब आयो सेलरोटी बनाउने पालो। चाहिँ सेलरोटी पकाउँदैछु। चाहिँ थोरै कबाब फ्राई गर्दैछु। यहाँ चाहिँ म तिल चाहिँ यो लिसौतामै पिस्ने गर्छु। जहिले पनि म अचार बनाउँछु लिसौतामा नै पिस्छु, किनभने यसरी पिसेको तिलमा चाहिँ यस्तो राम्रो स्वाद आउँछ। अचारको लागि चाहिँ म पहिला मेथी खुराएर त्यसमै खुर्सानी अनि प्याज खुराएर चाहिँ त्यसरी फ्राई गरेर चाहिँ झान्छु। त्यसपछि लास्टमा चाहिँ यो कागती निचोरेर चाहिँ खानाहरू तयार भइसक्यो। यो भात, यो राजमा, यो हो मटन, यो हो आलु र प्याजको अचार, आलु प्याज तिल अनि हरियो खुर्सानी फ्राई गरेको अनि मेथीले झानेको अचार, यो दही फ्रुट रायता, यो तन्दुरी चिकन, कबाब, यो चाहिँ रोटी सेलरोटीहरू भइहाल्यो। आजको हाम्रो दर यति नै हो।
अब हामी दर खान्छौँ। तपाईँहरू पनि आफ्नो परिवारसँग दर खानुहोला, इन्जोय गर्नुहोला। फाइनली हामीहरूले खानाहरू पनि खाइसक्यो अनि भाँडाहरू पनि सफा गरिसके।
यी यहाँ ओरेन्ज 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 छैन।
अनि मेरो छोरीले चाहिँ यहाँ खाना पचाउँदैछ, मलाई म्याजिक देखाउँदैछ।
यो अब हेर्नुहोस् है,
कुचीले मलाई म्याजिक देखाउँदैछ है।
ओरेन्ज छ है। आँदैछ आँदैछ, सोली सोली। ई यो ब्लू हो यो।
अह।
अनि फेरि हेर्नुहोस् है, रेड हुन्छ अहिले। सुमतरी ई।
ओ।